भर्खरै 14 गतेका दिन काठमाडौँ जिल्ला सहकारी वकिलको कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा एउटा चर्चित the dark file भन्ने मुद्दा प्रस्तुत भएको छ। सभामुख महोदय, यो मुद्दामा तीनजना अभियुक्त बनाइएको छ, राजकुमार तिमिल्सिना, युवराज कँडेल र नवीन ढुङ्गाना। तीमध्ये दुईजना मान्छे सीआईबीमा सम्पर्कमा भएनन्, तर राजकुमार तिमिल्सिनालाई दुईचोटि बयान लिएर सीआईबीले, नेपाल प्रहरीको सीआईबीले फरार अभियुक्तका रूपमा अदालतमा पेश गरिएको छ। कुनै बेला 60 केजी सुन प्रकरणमा फरार अभियुक्त भनेर बयान लिएका चलाउने कि चिलाउने भन्ने मान्छेका नाउँमा मुद्दा चलाउँदाखेरि तत्कालीन एआइजीलाई निलम्बनको प्रस्तावसम्म, कारबाहीको प्रस्तावसम्म गरियो भने अहिले यो डार्क फाइल जसको सर्वोच्चको संवैधानिक इजलासले सम्म यसको अनुसन्धान गर्नु भनेर अनुमति दिएको थियो सभामुख महोदय, सीआईबीले त्यसलाई छानबिन पनि गरेको थियो। तर त्यहाँ ल्याएको बयान लिएको अभियुक्तलाई कसको निर्देशनमा किन बयान लिएको मान्छेलाई छुटाएर फरार अभियुक्त भनेर अदालतमा मुद्दा पेश गरियो, यो आपत्तिजनक छ। कसको निर्देशनमा भयो, यसको जवाब गृहमन्त्रीले सदनमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दुई पटक सीआईबीमा बयान लिएको मान्छेलाई के आधारमा फरार अभियुक्त भनेर अदालतमा पेश गरियो, त्यसको जवाब छिटोभन्दा छिटो चाहे सदनलाई जानकारी गरियोस् भनेर माग गर्दछु। धन्यवाद।